आजको वचनको शीर्षक छ कि पवित्रतामा रहनु आशिषित हुनु हो। हेर्नुहोस् है, पवित्रतामा रहनु के हुनु हो रे? आशिषित हुनु हो। पवित्रता कसलाई मन पर्दैन होला, हैन? सबैलाई हामीलाई के भएको? पवित्र भएको, सफा भएको, शुद्ध भएको हामीलाई मन पर्छ। हामीले लगाउँदै गर्दाखेरि कपडा अलिक फोहोर भयो भने पनि हामीलाई के हुँदैन, आफ्नै शरीरमा लगाउने कपडा पनि हामीलाई मन पर्दैन। अनि हामीले खाने कुराहरू, लगाउने कुराहरू, हेर्ने कुराहरू होइन, हेर्दै गर्दा पनि छ्या कस्तो फोहोरी मान्छे हो होइन, कति फोहोरी भएर आएको छ भन्छौँ कि हामीले। के हो त्यो? हामीलाई नि त्यो अशुद्धता, त्यो फोहोर कुरा हामीलाई मन नपरेको हो। हामीले यो बाहिरको सांसारिक आँखाले हेर्दाखेरि हामीलाई मन पर्दैन। त्यसै गरेर पनि हेर्नुहोस् है, हामी चाहिँ विश्वासी हो। हामी धेरैजसो बाहिर जाँदै गर्दा तपाईँ को हो, तपाईँ के हो भन्दै गर्दा हामी के भन्छौँ? म चाहिँ एक विश्वासी हो भन्छौँ। अनि भनेर हामी परिचय दिन्छौँ, अरूलाई चाहिँ हामी चिनाउँदछौँ। अनि विश्वासीको पहिचान भनेको, विश्वासी भनेको कसरी रहनुपर्छ भन्ने कुरा हामीलाई बाइबलले पनि देखाएको छ। हामी धेरैपल्ट बाइबल अध्ययन गर्दछौँ, सङ्गतिमा हामी भेला हुँदछौँ र पनि हामीलाई यी कुराहरू थाहा नहुन सक्छ। कतिपय अवस्थामा हामी पढिराखेको वचनहरूलाई पनि हामीले बुझ्न गाह्रो भइराखेको हुन सक्छ है। अनि मैले चाहिँ आज तपाईँहरूको माझमा यो चाहिँ पवित्रता भनेको अहिलेको समयमा एकदमै महत्त्वपूर्ण कुरा हो। जवानको निम्ति, वृद्धको निम्ति, बालबालिकाको निम्ति, हरेकको निम्ति के हो त? महत्त्वपूर्ण छ। पवित्रताले हामीलाई के गरेर कहाँ लाने कुरो गर्छ त? आशिषित कुरामा लैजान्छ। पवित्रता हामी जीवन, पवित्र जीवन जिउँदै गर्दाखेरि नि हामीलाई आशिषहरू हामी आउँदछ। हामी नयाँ आयाममा हामी उक्लँदै गरेका हुन्छौँ। अनि हामीलाई थुप्रो पटक बाइबलले चाहिँ हामीलाई पवित्र रहनु भनेर हामीलाई आज्ञा गरेको छ। परमेश्वरको वचनले चाहिँ हामीलाई पवित्र रहनु भन्नुहुन्छ, किनभने परमेश्वर पनि पवित्र रहनुहुन्छ। आज मैले तपाईँहरूलाई सिकाउँदै गरेको अनि हामीले सिक्दै गरेको कुराहरू चाहिँ आँखाले देखिने संसारको थोकहरूको कुरा होइन कि भित्री आत्माको कुरा, आफ्नो शरीरका कुराहरूको हामी कुरा गर्नेछौँ। हामी विश्वासी भइसकेपछि जहिले पनि जब हामी वचन पढ्दछौँ भने नि त्यो वचन नि हाम्रो शरीरको निम्ति भन्दा पनि हाम्रो आत्माको निम्ति गरिएको छ है। हामीले बाहिरको शरीरहरू तपाईँले धुनुहोला, मैलाहरू फाल्नुहोला, सफा लुगा लाउनुहोला, तपाईँ सफा हुनुहोला, तरै पनि तपाईँको आत्मा चाहिँ फोहोर छ भने केले धुने, कसले देख्ने त? तपाईँको शरीरभित्रको आत्मा फोहोर भएको, तपाईँको शरीरभित्र फोहोर भएको आत्मा चाहिँ गन्ध भएको, गन्दागोल भएको कसले देख्नुहुन्छ? परमेश्वरले चाहिँ देख्नुहुन्छ। अनि तपाईँले त्यो आत्मा फोहोरी छ, आत्मामा फोहोर कुरा भरिएको छ भन्ने कुरा नि तपाईँको व्यवहारहरूले बाहिर प्रकट गर्ने गर्दछ। त्यसैले यदि तपाईँ विश्वासी भन्नुहुन्छ, येशू ख्रीष्टलाई मैले ग्रहण गरेको, बप्तिस्मा लिएको, म विश्वास गर्न लागेको 12 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 6 महिना भयो भन्नुहुन्छ भने नि तपाईँ चाहिँ पवित्र रहनु पर्दछ। जबसम्म तपाईँले पवित्र जीवन जिउनु हुँदैन तबसम्म तपाईँको घरमा, तपाईँको जीवनमा, घरानामा नि आशिष आउँदैन। त्यसैले यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ भने परमेश्वरले चाहे जसरी तपाईँले पवित्र जीवन जिउनु पर्ने हुन्छ। आमेन। आजदेखि भन्नुहोस् कि, अठोट गर्नुहोस् कि मैले पवित्र जीवन जिउनेछु, म पवित्र रहनेछु भनेर आफूले आफूलाई प्रतिबद्धता गर्नुहोस्। आफूले आफूलाई यो वादा गर्नुहोस् कि म चाहिँ आजदेखि जति सक्छु नि पवित्र रहने कोसिस गर्नेछु, पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भन्नुहोस्। कतिजना विश्वासीहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ? एउटै शब्द भन्नुहुन्छ कि म चाहिँ पुरानो विश्वासी, तर भने मेरो आशिष, मैले आशिष भनेको के हो देख्नै पाएको छैन, मेरो घरमा शान्ति पाएको छैन, मेरो मनमा शान्ति पाएको छैन भन्नुहुन्छ। किन भन्दाखेरि तपाईँले एउटै कुरा भुल गर्नु भएको छ, पवित्र जीवन जिउन सक्नु भएको छैन, आफै फोहोरी हुनु भएको छ, अशुद्धता जीवनहरू जिराख्नु भएको छ, अशुद्ध थोकहरूलाई तपाईँले प्रवेश गराउँदै हुन्छ शरीरमा। त्यसै कारणले तपाईँको जीवनमा नि आशिष आउनदेखि रोकिएको छ।
कुनै कुराले बलक गरेको छ। हामीले धारो हुन्छ अनि हामीले धारो बनाएर मात्र के गर्नु, धारोमा पानी आएन भने हैन, तपाईँ के हो त अहिले धारो जस्तै हुनुहुन्छ कि। अनि त्यो धारोसम्म पानी ल्याउनको निम्ति थुप्रो प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ हैन, कुलो खन्नुपर्छ, पाइप तेर्साउनुपर्छ, त्यो पाइपलाई टङ्कीसम्म जोड्नुपर्छ। अनि जोडेर पनि तपाईँको पाइपमा केही अट्कियो भने पानी आउँदैन, बनाउन जानुपर्छ, चेक गर्नुपर्छ। गर्दै गर्दा कहिले भ्यागुतो अट्केको हुन्छ, कहिले फोहोरहरू अट्केको हुन्छ, अनि त्यो फाल्यो भने पानी आउँछ। त्यसै गरेर तपाईँ र मेरो जीवनमा नि त्यो आशिषहरू बग्दै बग्दै आएको हुन्छ। तपाईँलाई र मलाई अशुद्ध थोकले नि बलक गरिदिएको छ, रोकिदिएको छ। त्यसै कारणले आशिष तपाईँसम्म आउन पाएको छैन। पानी तपाईँको धारोसम्म आउन नसकेको कारण तपाईँले पत्ता लाउनु भयो भने नि, तपाईँले त्यो पानी बनाउनु भयो भने तपाईँको धारोमा पानी आउँछ। त्यस्तै हामीले पनि त्यो कारणहरू खोज्नुपर्छ। हामी जहिले पनि हाम्रो बानी के हुन्छ भने अरूलाई नै हेरेर त्यसैले गर्दाखेरि मेरो यस्तो भयो उस्तो भयो भनेर हामी दोष दिन्छौँ, तर हामी आफूले आफूलाई कहिले पनि हेर्दैनौँ। के कारणले म बढ्न सकेको छैन, के कारणले म आत्मिक क्षेत्रमा अगाडि जान सकेको छैन त भनेर तपाईँले कहिले पनि आफूले आफूलाई कोट्याउने प्रयास गर्नुभएको छैन। कतै ममै कमजोरी छ कि होइन भनेर तपाईँले नखोजेको कारणले गर्दाखेरि तपाईँ अट्किराख्नु भएको छ। त्यसैले आज परमेश्वरले मलाई यही अगुवाई गर्नुभयो। हाम्रो मण्डलीमा अहिले धेरै जवानहरू भएको कारणले गर्दा पनि यो पवित्रताको विषयमा परमेश्वरले मलाई आज बोल्नको निम्ति अगुवाई गर्नुभयो। अनि हामी यो पवित्रतामा रहन नसकेको कारणले गर्दा अहिले धेरै संसारमा धेरै मानिसहरू मृत्युको मुखमा पर्नु परेको छ, धेरैको सम्बन्धहरू टुक्रिएको छ हैन। त्यसै कारणले पवित्र रहनु चाहिँ सबैभन्दा असल हो अनि आशिषित कुरा हो। हामीले यो बाइबलबाट हेर्नेछौँ। पहिला हामी जानेछौँ 1 कोरिन्थी 3:16 र 17 हामी हेर्नेछौँ। हामीले के कुरालाई हामीले पवित्र राख्नु पर्दछ र पवित्र रहने के हो भनेर, हाम्रो शरीर चाहिँ के रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउनेछौँ। सबैले भेटाउनु भयो भने आमेन भन्नु होला, हामी सँगै पढ्नेछौँ है त। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो, म नै हो। आमेन। हेर्नुहोस् है, यहाँ अब तपाईँले चाख लाग्दो कुरा, कतिजना विश्वासीहरूले, कतिजना मण्डलीहरूले यो विश्वास गर्नुहुन्छ कि परमेश्वर चाहिँ पुलपिटमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जो चाहिँ वचन भन्ने अगाडि ठ्याक्क बस्नुहुन्छ उहाँलाई चाहिँ एकदमै शिर झुकाएर आदर गर्नुपर्छ, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, उहाँ चाहिँ मूर्ति बनेर बस्नु भएको हुन्छ भनेर कतिजना विश्वासीहरूको यो भनाइ हुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ, यहीँ पुरा मूर्ति जसरी उहाँलाई ढोक्न थाल्नुहुन्छ के यहाँ हुनुहुन्छ, त्यही भएर पवित्र रहनु, अनुशासनमा रहनुहोस्, इमान्दारी बन्नुहोस्, मण्डली आउँदा मात्रै भन्छौँ कि हामीले। तर यहाँ बाइबलले के कुरा देखाइदियो, परमेश्वरको मन्दिर भनेको को हो? तिमीहरू नै हो, हैन? त्यो के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? आजदेखि तपाईँले अहिलेसम्म थाहा नभएको कुरा नि, तपाईँ को हुनुहुन्छ? परमेश्वरको मन्दिर हो। हेर्नुहोस्, म एउटा परमेश्वरको मन्दिर हो। म मन्दिर हो भने म यो पुलपिटमा आउँदा मात्रै इमान्दार भएर नम्र भएर काम लाग्यो अब, किन यो मन्दिर त जहाँ पनि जानुपर्छ त, कोही बेला फोहोरमा जानुपर्छ, कोही बेला खोलामा जानुपर्छ, कोही बेला डाँडामा जानुपर्छ, कोही बेला रुखमा जानुपर्छ, कोही बेला घरभित्र बस्नुपर्छ, कोही बेला हामी टोयलेट गर्नु भने त गइराखेका हुन्छौँ नि। अब मन्दिरलाई अब यहाँ राखेर म टोयलेट जान्छु भनेर सक्नुहुन्छ? कसैले सक्छ? त्यसै कारणले गर्दा हेर्नुहोस् है, हामी परमेश्वरले हामीलाई नै परमेश्वरको मन्दिर हो भन्नुभएको छ भने नि, जस्तो चाल व्यवहार तपाईँको मण्डलीभित्र हुन्छ त्यस्तै चाल व्यवहारहरू नि बाहिर पनि हुनुपर्छ। तपाईँको लाउने, खाने, हिँड्ने, बोल्ने, चल्ने शैली नि जस्तो मण्डलीमा आउँदा पास्टर बाबुहरूको अगाडि गर्नुहुन्छ त्यसरी नै मण्डली बाहिर जाँदा गर्नुपर्छ, किनभने तपाईँ चाहिँ परमेश्वरको मन्दिर हो। अनि यहाँ भनेको छ परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि हामी परमेश्वरको मन्दिर हो भने नि हामीमा को आउनुहुन्छ त बास गर्न? पवित्र आत्मा। सबैभन्दा महत्त्वपूर्ण कुरा हैन, व्यक्ति भनेको को हुनुहुन्छ? पवित्र आत्मा।
पवित्र आत्माले तपाईँलाई नि सही, गलत, असल, खराब कुरा सिकाउनुहुन्छ, टिचिङ गर्नुहुन्छ। सबैभन्दा बेस्ट टिचर होइन, बेस्ट सल्लाहकार को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ है। हामी मन्दिर हो र उहाँको पवित्र आत्मा कहाँ गर्नुहुन्छ? हामीमा बास गर्नुहुन्छ। कहाँ छ त्यो मन्दिर? यहाँ छ, हृदयमा छ। अनि यहाँ भन्छ, अनि तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। हेर्नुहोस् है, तपाईँले सबैले उदाहरण दिँदा नि, तपाईँको घरमा फोहोर भयो भने नि छिमेकी आएर सफा गरिदिन्छ। तपाईँको घर ओद्रियो भने, फोहोर भयो भने होइन, लिप्नु पर्यो भने छिमेकीले हो तपाईँको घर त फोहोर भएछ, ओद्रिएछ, म लिपिदिन्छु भन्छ। आफै लिप्नुपर्छ, आफै सफा गर्नुपर्छ। अनि त्यो घर फोहोर बनाउन छिमेकी आउँछ? आउँदैन नि। कसले गर्छ त्यो फोहोर? हामी आफै गर्छौँ। हामी आफै फोहोर गर्छौँ भने हामी आफै के गर्नुपर्छ? सफा गर्नुपर्दछ। अनि यहाँ के भन्नुहुन्छ त? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने म त्यसलाई नष्ट गर्नेछु। त्यसैले नि यदि तपाईँले नि परमेश्वरको मन्दिरलाई नष्ट गर्दै हुनुहुन्छ भने भनेको यो पवित्रताको कुरा आउँदैछ। कति कुरा नगर भन्नुभएको छ नि, होइन? हामीले अस्तिको हप्ता नि कलेसीबाट हेरेका थियौँ ती कुरा नगर भन्ने कुराहरू है। अनि अब तपाईँले के गर्छ त? ती कुराले तपाईँले नष्ट गर्नुहुन्छ। पुरा पवित्रतामा रहनु, परमेश्वरको आज्ञामा रहनु भन्यो, अरूलाई प्रेम गर्नु, दानी हुनु, सहायता गर्नु, अनि पवित्र जीवन जिउनु भनेर सिकाइराखेको छ। पुरा हुँदा पनि छैन भन्ने, दिन्न भन्ने के हो? त्यसले गर्दा तपाईँ नष्ट हुँदै हुनुहुन्छ कि आफ्नो मन्दिरलाई तपाईँ आफै नष्ट पार्नुहुन्छ। अनि तपाईँले आफ्नो मन्दिरलाई नष्ट गर्नुभयो भने कसले नष्ट गर्छ अरे? परमेश्वरले। अरू कसैले आएर नष्ट गर्ने होइन। हेर्नुहोस्, त्यही भएर तपाईँ बनिनु चाहनुहुन्छ, तपाईँ असल बन्न चाहनुहुन्छ, तपाईँको मन्दिरलाई जोगाउनुहुन्छ, मन्दिरलाई सुसज्जित बनाउन चाहनुहुन्छ, त्यो मन्दिर सधैँभरि ज्योतिले ढाकियोस्, त्यो मन्दिरबाट महिमा बगोस् भन्ने चाहनुहुन्छ भने नि एक नम्बरमा तपाईँ पवित्र रहनुहोस्। पवित्रतामा तपाईँहरू जिउन थाल्नुहोस्। किनभने के छ? किनकि परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ। परमेश्वरको मन्दिर कस्तो हुन्छ? पवित्र हुन्छ। अब यहाँ हामी के हुनु पर्यो? अब पवित्र रहनु पर्यो। हामी जस्तो भित्र छौँ त्यस्तै बाहिर देखिनु पर्यो क्या। आज कसैले लौ न मलाई साह्रो पर्यो, गाह्रो पर्यो भन्छ भने तपाईँभित्र भइ भइ पनि दिनुहुन्न भने नि तपाईँ पवित्र होइन। तपाईँले आफ्नो मन्दिरलाई भत्काउँदै हुनुहुन्छ। किनभने नि कसैलाई खुसी दिएर नि उसको मुस्कानमा खुसी ल्याउनुहुन्छ भने त्यो चाहिँ आशिष हो क्या है। कसैलाई रुवाउनुहुन्छ भने त निराशा बनाउनुहुन्छ भने तपाईँ के हो त? त्यो भत्किनु हो कि, मन्दिर भत्किनु हो। हामीले हेरौँ त अहिले धेरै घरहरू हाम्रो गाउँमा छोडिसकेको छ, मान्छे बस्दैनन्। पहिला मान्छे बस्दा कति राम्रो थियो, उज्यालो थियो, घरहरू बलियो थियो। अहिले जानुहोस् त घरहरू बिच्चा बिच्चाबाट भत्किराखेको छ। मान्छे बस्न छोड्यो भने के हुन्छ? घर भत्किन्छ। त्यस्तै जब पवित्र आत्मा तपाईँमा बस्नुहुन्न नि, तपाईँको जीवन भत्किन सुरु गर्छ, थाहा छ नि। त्यही भएर यहाँ बाइबलले के भन्छ? यदि पवित्र आत्मालाई के गर्न लाग्यो, परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। त्यही भएर आज हामी मण्डलीमा धेरै कुराहरू यो जान्न जरुरी छ। यो पवित्रताको बारेमा हामी सिक्न जरुरी छ। हामी पवित्र हामी रहनुपर्छ है। यदि हामी पवित्र रहेनौँ भने हामी के हुन्छौँ? हामी आफै दलदले हिलोमा फस्छौँ। हाम्रो जीवनमा आशिष आउनुको सट्टा सराप आउँछ। सराप भनेको समस्या, अभाव। कहिल्यै पनि तपाईँको परिवारमा शान्ति हुँदैन, मेलमिलाप हुँदैन, होइन? तपाईँलाई जहिले पनि तुच्छै ठान्छ। कहिल्यै पनि तपाईँ विश्वास गर्नुहुन्छ, घरिघरि सङ्गति आउनुहुन्छ, घरमा झगडाको झगडा छ भने के त्यो शान्ति हो? होइन त्यो शान्ति। त्यही भएर किन मेरो घरमा अशान्ति छ, मेरो घरमा किन मेलमिलाप छैन भन्नुहुन्छ भने खोज्न थाल्नुहोस्। अब तपाईँको घर अब भत्किँदैछ, भत्किएको घरलाई अब टाल्न सुरु गर्नुहोस्। टाल्न सुरु गर्नु भएन भने सबै नष्ट हुनेछ, एक दिन नष्ट हुनेछ। त्यो नष्ट हुने दिन आउनेछ। मैले भनेको होइन कि बाइबलले भनेको। आज मलाई यो वचनले मलाई पनि भन्दैछ, होइन? हामी सबैलाई भन्दैछ। एकजनालाई कसैले पनि इङ्गित गरेर तँलाई चाहिँ भनेको भन्दैन बाइबलको वचनले। कसलाई त हरेक वचन सुन्ने, बाइबल अध्ययन गर्ने हरेकलाई यो वचनले भनेको हुन्छ। त्यही भएर यदि हामीलाई वचनले घोच्छ भने हामी सुध्रिन जरुरी छ। किनभने घोच्नु भनेको नै तेरो घर अब भत्किन सुरु गर्यो भनेर देखाएको हो। यदि हामीले त्यो देखाएको कुरालाई टाल्न सुरु गरिएन भने भोलि लथालिङ्ग भत्ताभुङ्ग हुन्छ। संसारमा घटेको घटना तपाईँ अनि मेरो जीवनमा पनि नघट्ला भन्न सकिँदैन है। संसारलाई खाने बाघले तपाईँलाई पनि एक दिन खान्छ खान्छ, यदि तपाईँ होसियार रहनु होइन भने। त्यही भएर होसियार रहनुहोस्। होसियार रहनको निम्ति हामीसँग पवित्र आत्मा हुन जरुरी छ। जो व्यक्तिसँग पवित्र आत्मा हुन्छ त्यो व्यक्तिले चाहिँ असल र खराब कुरा जानेको हुन्छ, पवित्र र अपवित्र जीवन जिउने कुराहरू जानेको हुन्छ। त्यसैले पवित्र आत्माको वास भएको तपाईँ देख्न चाहनुहुन्छ भने यी कुराहरूलाई ध्यान दिनुहोस्। आज सुध्रिएर जानुहोस्। तपाईँको सुध्रिने समय यही नै हो। भोलि गएर तपाईँ सुध्रिन्छु भने पनि सुध्रिन सक्नु हुँदैन है। अनि 2 कोरिन्थी 7:1 फेरि हेर्नेछौँ हामी। हामी कसरी पवित्र रहने, पवित्र रहनको निम्ति हामीलाई पावलले के के कुरा भन्दै हुनुहुन्छ त? त्यो पावलको समयमा नि यस्ता अपवित्र थोकहरू गर्ने मानिसहरू थिए है। हामी सबैले पढेछौँ 2 कोरिन्थी 7:1 यसो लेखेको छ कि यसकारण हे प्रिय, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढ्दै जाउँ। हैन, हामीलाई सिकाउँदै हुनुहुन्छ। यसकारण हे प्रिय, हेर्नुहोस् त कति मिठो शब्दले हामीलाई सम्झाउँदै हुनुहुन्छ पावलले, होइन? यसकारण हे प्रिय, हामीसित यी प्रतिज्ञा भएका हुनाले, है यो प्रतिज्ञाको कुरै हो, यो पवित्र रहनुपर्छ, जस्तो म पवित्र छु त्यस्तै त हुनुपर्छ भन्ने यो के हो प्रतिज्ञा। परमेश्वर पनि पवित्र हुनुहुन्छ र परमेश्वर पवित्र हुनुहुन्छ भने हामी पनि हुन जरुरी छ। त्यसैले के हो त, हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। केबाट? शरीरबाट छ भने पनि र आत्मामा छ भने पनि हामीले के गरौँ? पखालौँ, शुद्ध पारौँ। हेर्नुहोस् है, आजको वचनलाई नि ख्याल वास्ता नठानौँ। जसले ख्याल वास्ता ठान्छ त्यसको जीवन ख्याल थत्तै हुन्छ। त्यो भोलि के हुन्छ? भोलि गएर त्यसले यो वचन सम्झनेछ। कहाँ गइसकेपछि अनन्तको राज्यमा छिर्ने बेलामा यो वचन याद हुनेछ है। हामी कति पवित्र रहनुपर्छ, कति इमान्दारी रहनुपर्छ भन्ने कुरा। हेर्नुहोस् है, पावल भनेको त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ विवाहै नगरिकन परमेश्वरमै आफ्नो सेवकाईहरूको दौडहरू पुरा गर्नुभयो, त्यस्तो व्यक्ति हुनुहुन्छ है। अनि उहाँले के कुरा सिकाउनुहुन्छ त? पवित्रताको कुरा सिकाउँदै हुनुहुन्छ। उहाँ विवाह नगरिकन पनि उहाँलाई यो कुराहरूमा थाहा थियो, हामी पवित्र रहनुपर्छ भन्ने कुरा नि उहाँलाई थाहा थियो। अनि आज हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी कति छौँ, पास्टर छौँ, अगुवा छौँ, विश्वासी छौँ, र पनि हामी पवित्र कुरामा हामीले ध्यान दिएका हुँदैनौँ। वचन घोषणा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, यो कुरा सही हो। र हामी त्यसको साथसाथैमा के पनि रहनु पर्दो रहेछ त? पवित्र पनि रहनु पर्दछ। पवित्र जीवन जिउन सकेनौँ भने विश्वास गरेको, वचन घोषणा गरेको कुनै अर्थको हुँदो रहेनछ। हेर्नुहोस् है, बाइबलमा जति हामी जान्छौँ नि उति हामी गहिराइमा जान्छौँ कि भास्टमा पुग्छौँ। बाइबलको वचन भनेको नि त्यस्तो गहिराइमा जाने, गहिराहरू, गुप्त कुराहरू नि यो वचनभित्र लुकेको हुन्छ। त्यसैले हामी प्रार्थना सहित हामीले वचनहरू अध्ययन गर्नुपर्दछ। के द्वारा फाल रे? शरीर र आत्माद्वारा हरेक किसिमको अशुद्धताले आफैलाई के गर? शुद्ध पार। हरेक किसिमको छ, एउटै किसिमको होइन। व्यभिचार मात्र होइन, चोरी मात्र होइन, के त लोभ, लम्पटपना होइन, काम वासना, के के भनेको थियो त्योमा कलसीमा। हेर्नुहोस्, चोरी गर्नु, धात्नु, छक्याउनु होइन, व्यभिचार गर्नु, लोभ गर्नु। तपाईँले लोभ गर्नु पनि के भनेको थियो? एउटा मूर्ति भनेको थियो नि। लोभको मूर्ति हुन्छ कि कसैकोमा, नदिउँ मैले राखौँ, मलाई दिन पाए हुन्थ्यो भन्ने है। यी कुराहरूले पनि तपाईँलाई के गराउँछ? अशुद्ध बनाउँछ। यदि यी कुराहरू छ भने तपाईँले आजै के गर्नुहोस्? शरीर अनि आत्माबाट धुनुहोस्, शुद्ध पार्नुहोस् भनिकन हामीलाई पावलले भन्नुहुन्छ। अनि आफैलाई शुद्ध पारी र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाऊ रे, जाउँ रे, बढाउँदै जाउँ। कहाँ? परमेश्वरको भयमा के गरौँ? पवित्रतालाई नि बढाउँदै लाउँ। पवित्रताको सिद्धतामा हामी के गरौँ? बढ्दै जाउँ।
हामी पवित्र रहनु पर्दछ। जबसम्म तपाईँले परमेश्वरको डर भय मान्नुहुन्न तबसम्म यी कुराहरूबाट बाहिर निस्कन सक्नुहुन्न। अघि आराधना पनि गएको थियौँ नि त होइन, आकाशमा पनि तपाईँ भनेको थियो नि, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, गहिराइमा नि तपाईँ, जहाँ जाँदा पनि परमेश्वर हुनुहुन्छ कि येशू हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। त्यसै कारणले गर्दा यदि तपाईँ जहाँ जाँदा पनि मलाई परमेश्वरले देख्नुहुन्छ भनेर तपाईँ डराउनुहुन्छ, परमेश्वरको भयमा रहनुहुन्छ भने तपाईँले साँच्चीकै पवित्रताको जीवन जिउनुहुन्छ। तपाईँमा भएका अशुद्ध थोकहरूलाई तपाईँले पवित्र बनाउँदै लानुहुन्छ। त्यसै कारणले पवित्र जीवन जिउनु भनेको आशिषित कुरामा हामी बढ्नु हो। हामीले बाइबललाई हेऱ्यौँ भने मलाई धेरै मनपर्ने व्यक्ति भनेको योसेफ हो के। 16-17 वर्षदेखि उहाँ होइन, 17-18 वर्षको जवान अवस्थादेखि पवित्रतामा रहने कुरा चाहिँ उनलाई थाहा थियो होइन। उहाँ के गरे, दाजुभाइबाट बेचिए, पोथीहरूको घरमा गए, अनि यति राम्रो थिए भनेर बाइबलले भन्छ कि यति सुन्दर थिए रे। हेर्दै हेर्दै पोथीफरको श्रीमती ढल्यो, बेहोस हुन थाल्यो। कसलाई देख्दा? योसेफलाई देख्दा। त्यति सुन्दर थिए हेर्नुहोस् त। अनि के आयो, त्यसलाई चाहिँ पुरा सोच्दा सोच्दै हैरान पर्न थाल्यो, अब कसरी व्यभिचार गरौँ। अनि उसले के गर्यो, व्यभिचार गरौँ भने। त्यहाँदेखि योसेफ के गरे, परमेश्वरको भयमा डराए, परमेश्वरले देख्नुहुन्छ भनेर उनी के पवित्र जीवन जिए। उनी पवित्र जीवन जिएको कारणले जेलखानामा जानु पर्यो। बरु चाहिँ म जेलखानामा जान तयार छु, तर मैले चाहिँ आफूलाई अशुद्ध पार्दैन भन्ने उनले अठोट गरे। जब उनले यो अठोट गरे नि, जब उनी पवित्र जीवन जिए नि, अनि त्यसकारण के गरे, उनलाई परमेश्वरले आशिषित बनाउनु भयो नि। हेर्नुहोस्, आज थुप्रै परीक्षाहरू हाम्रो बिचमा आउँछ कि यस्तै परीक्षाहरू धेरै अहिले धेरै फस्ने भनेको व्यभिचारमा हो कि मानिस फसिराखेको छ व्यभिचारमा, अनि लोभमा पनि फसेको छ। परमेश्वरलाई दिने कुरामा हामी जहिले पनि पछि पर्छौँ, अनि व्यभिचारको कुरामा पनि सोचाइ पनि आउँछ हामीलाई त्यस्ता कुरा। योसेफको जस्तै हृदय दिनुहोस् भने म त बेला बेलामा भन्छु कि, किनभने उनी चाहिँ त्यति पवित्र सानैदेखि नै होइन, किशोर अवस्थादेखि नै उनले धेरै सङ्घर्ष गर्नु पर्यो नि त। र पनि उनमा के भयो, पछि आएर उनले आफ्नो बाउलाई, आफ्ना दाजुहरूलाई कसरी क्षमा दिनुभयो हेर्नुहोस् त। त्यो भनेको परमेश्वरको हृदय हो। अनि उनी चाहिँ आफूलाई नै के गरे, पवित्र राखे, किनभने उनलाई चाहिँ परमेश्वरको यो पवित्रताको बारेमा, परमेश्वर पवित्र हुनुहुन्छ र म पनि पवित्र रहनुपर्छ भन्ने कुरा नि योसेफलाई थाहा थियो। यसै कारणले पवित्र रहे। अनि धेरै बाइबलका त्यस्ता होनहार योद्धाहरू छन् जो चाहिँ व्यभिचारमा फसेको कारणले, आफूलाई पवित्र नराखेको कारणले पतन हुनुपर्ने अवस्थामा पुगेको छ। दाउद राजालाई हेरौँ न, कति बहादुर होइन, आफ्नो घोइटोले त्यो गोलियतलाई मार्ने दाउद पनि एउटै कुरामा फसे होइन, जुन चाहिँ व्यभिचारमा फसे। फस्दै गर्दाखेरि कति समस्याहरू उनको जीवनमा आए। पछि पश्चाताप गरे र उनीहरू चाहिँ पश्चाताप गरे, त्यहाँदेखि उनले कहिले पनि व्यभिचार गरेनन्, नराम्रो सोच पनि ल्याएनन्। अनि पछि फेरि परमेश्वरले के गर्नुभयो, उनको जीवनलाई स्थिर राख्नुभयो। धेरै मानिसहरू नि व्यभिचारमा फसेको छ के। अनि सिमसोन त्यति शक्तिशाली मान्छे पनि के गर्यो, एउटा केटीको कारणले गर्दा सबै शक्तिहरू गुमाउनु पर्यो, मर्नु पर्यो कि आफूलाई नष्ट गर्नु पर्यो। त्यसै कारणले बाइबलले घरिघरि हामीलाई बताउन खोजेको कुरा चाहिँ के हो, पवित्र रहनु भन्ने हो। म त विवाहित हो, म पनि के रहनुपर्छ, पवित्र रहनु पर्दछ। हामी सधैँ म पवित्र रहौँ भनिकन प्रार्थना गर्नुपर्दछ है। हामीसँग छ थुप्रै साथीहरू हुन्छ, थुप्रैसँग भेट हुन्छ, तर हामी के हुन्छौँ, जहिले भेट हुन्छ त्यहीमा हामी सीमित हुन्छौँ, अरू कुरा हामी गर्दैनौँ। किन? जब हामी अरू कुरामा जोडिन थाल्छौँ भने परीक्षामा हामी पर्छौँ कि है, परीक्षाले हामीलाई तानिदिन्छ। खाना खायौ, बस्यौ, उठ्यौ भन्दैमा बोल्दैमा त के हुन्छ र भन्छौँ। यही सानो सानो कुराले हामीलाई के गर्छ, ठुलो सङ्कष्टमा पुर्याउने गर्दछ। येशू प्रभुले हामीलाई रायोको दानाको कुरा सिकाउनु भएको छ। जुन रायोको दाना जति विश्वास भयो भने पहाडलाई उखालेर हटी जा भन्यो भने समुद्रमा जा भन्छ भने, रायोको दाना जत्तिकै तपाईँभित्र समस्या छ भने नि त्यसैले तपाईँलाई ठुलो नाश गर्छ, विनाशमा पुर्याउँछ। त्यसैले आजसम्म तपाईँको रायोको दाना जति समस्या छ, त्यो अंशहरू बाँकी रहेको छ भने पखाल्नुहोस्। आज यो पखाल्ने समयमा हामी भन्छौँ कि मानिस हो, हामीमा गल्ती हुन्छ भन्छौँ, तर मानिस हो तर पनि हामी कसको स्वरूपमा छौँ, परमेश्वरको स्वरूपमा छौँ। त्यसरी घरिघरि गल्ती गर्दै क्षमा माग्दै गर्नु हुँदैन हामीले है, त्यो पनि हुँदैन, क्षमा पनि हुँदैन। घरिघरि गल्ती गरेको त जानी जानी फलानु केटीसित बोल्छु र फलानु केटीलाई चलाउँछु र के गर्छु र हुँदैन।
है। त्यही भएर हामी के हुनुपर्छ, हामी होसियार रहनुपर्छ। अनि मैले जवानहरूलाई हिजो सल्लाह दिँदै थिएँ कि जवानी छोरी हो, पास्टर बुवाले आऊ भन्छौ भने पनि त्यो ठाउँमा नजाऊ जबसम्म म छैन भने भनेको, त्यो भनेको पवित्रतामा रहनु। त्यही भएर परीक्षामा पर्नु छैन भने जहिले पनि हामी आफै होसियार रहनुपर्छ। यो होसियार हुनको निम्ति परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ कि कति कुरा हामीले बुद्धि प्रयोग गर्नुपर्छ। होशे 4:6 भन्छ नि, मेरा प्रजाहरू ज्ञानको कमीले के भए नष्ट हुँदै गइरहेको छन्। ज्ञान त छ नि, ज्ञानको कमी भयो, के गर्ने थाहा छैन। परमेश्वरले हामीलाई जोगाउनुहुन्छ, हान गरेर हिँडेको छ, बोलेको छ, जहाँ मन लाग्यो त्यहीँ गएको छ, कुदेको छ। अनि त्यसले के गर्यो, परीक्षामा पार्यो। परीक्षाबाट उम्किन सकेन, ब्याकस्लाइड भएर गयो। यस्तो अवस्था आएको छ। हामी कहिल्यै पनि मेरो छोरी हो, मेरो छोरी जस्तै हो भनेर नि हामी मण्डलीको मेरो विश्वासी छोरी हो भन्दैमा नि हामी महिला पुरुष छ भने हामी सँगै हिँड्नु होइन, सँगै काम गर्न पनि जाने होइन। किनभने कतिखेर व्यभिचारी सोचले काम गर्छ थाहा हुँदैन कि। बरु चाहिँ त्योसँग सङ्गतै नगरे, छेउमै नपरे त्यो असल हो है। हामी कुरै नगरे असल हो, ठिकै छ। भेटे कुरा गर, नभेटे नकुरा गर। जवानहरू जवानीहरू 100 मिटर दूर भएर कुरा गर, हेल्लो हाई गर नि बाई गर जाऊ, ठिकै छ भनेर कहिले पनि नजिकतामा आउने कोसिस नगर। किनभने तिमीहरूलाई नजिकतामा आउँदै गर्दा नि पवित्रतामा परीक्षामा पार्न सक्छ। धेरै मानिसहरू अहिले पवित्रताबाट परीक्षित भएको म देख्छु। धेरै पास्टरहरू मै हो भन्ने पास्टरहरू पनि नि केमा परेका छन्, व्यभिचारमा फसेका छन्। किनभने आफैलाई पवित्र राख्न सकेनन्, परमेश्वरको डर र भयमा जिउन सकेनन्। मेरो श्रीमती भन्दा त फलानी विश्वासी पो कति राम्रो छ, प्रार्थना गरिदिन्छु भन्दै गर्दाखेरि के भयो, परीक्षामा पर्यो। त्यसै कारण हामी होसियार रहनुपर्छ। हामी होसियार हुने कुरामा बुद्धि लाउनुपर्छ। त्यो बुद्धि परमेश्वरले दिनुभएको छ। यहाँ भनेको छ शरीर र आत्मा दुवैलाई के गर, शुद्ध पार। म त केही गर्दैन, त्यो त मेरो छोरी हो नि भन्नुहुन्छ भने नि एक दिन सङ्गत गर्दै गर्दै जाँदाखेरि छोरीलाई पनि अर्कै कुरा देख्न थाल्छ। यहाँ त संसारका मान्छेहरूले के गरेछन्, छोरी भनेको छैन बाउले होइन, कति बलात्कार गरेको छ, हत्या गरेको छ, है दाजु बहिनी भनेको छैन। किन भन्दा नि व्यभिचारी सोचले यति ग्रस्त बनायो कि उसले आफ्नो मेरो छोरी हो, मेरो बहिनी हो, मेरो दाजु भन्न पनि देखेन। यो शैतानले नि अहिले तपाईँ मण्डलीभित्र यी अपवित्र चिजहरू ल्याउँदैछ, जुन चाहिँ व्यभिचारमा मानिसहरूलाई फसाउँदैछ। ओहो, मलाई त कति राम्रो मान्छेले फेसबुकमा फेरि रिक्वेस्ट पठायो, प्रोफाइल चेक गरेको त कति राम्रो रहेछ, एक्सेप्ट गर्यो, कुरा गर्न थाल्यो। मान्छे के गर्यो, आज भोलि गर्दै व्यभिचारमा छिरिसकेको छ। अनि नयाँ करारले भन्छ कि मान्छेले सोच्यो भने पनि के हुन्छ अरे, व्यभिचार हुन्छ है। हामी त झन् बोल्यो भने त झन् कति घिनलाग्दो नि, मुखको फोहोर बोली पनि के गर त्याग भनेको छ नि कलसीमा, हो कि होइन, सुनेछौ नि, मुखबाट निस्किने फोहोर बोली पनि। त्यही भएर भन्छु हामीलाई अहिले धेरै बिगारेको मान्छेले भन्छ मोबाइलले भन्छ, तर मोबाइल चाहिँ असल छ, हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो, सही कुरा हामीले हेर्नु पर्यो, सही कुरा हामीले प्रयोग गर्नु पर्यो, दिनदिनै वचन सुन्नु पर्यो। हामी कसरी रहन सक्छौँ? परीक्षा आउँछ। आज पवित्रताको बारेमा तिमीहरूले आज मण्डलीमा हामीले यो सिकेका छौँ। कसको जीवनमा परीक्षा आउँछ थाहा छैन, यो परीक्षामा तिमीहरू पास हो, परमेश्वर चाहनुहुन्छ। परीक्षा आउँछ आउँछ। मैले जुनसुकै विषयमा वचन बोलेको छु त्यो मण्डलीभित्रमा त्यसको जीवनमा परीक्षा आएको छ, एक न एकजनाको जीवनमा त्यो परीक्षा आएकै हुन्छ के। त्यही भएर हामी के गर्नु पर्यो, परीक्षामा पास हुनु पर्यो। देख्न छोरी, परीक्षामा पास हुनु पर्यो। हामी चाहिँ परीक्षामा हारेर फेल भएर फेलर व्यक्ति हुने होइन, परीक्षामै हामी विजय हुने व्यक्ति बन्नु पर्यो। विजय बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ। हामीलाई सहायता गर्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि मैले भन्छु दिनदिनै हामीले घोषणा गर्नुपर्छ। बिहान उठेर पनि व्यभिचार आत्मा जा मबाट भन्नुपर्छ। म त कहाँ छु र, म पास्टर हो, मैले कहाँ व्यभिचार गर्न जान्छु र, म त जाँदै जान्न, मेरो श्रीमानसँगै त होइन भन्नुहोस् न। सँगसँगै भएको मान्छे पनि के हुन्छ, एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीलाई थाहा छैन श्रीमान कहाँ फसेको छ, श्रीमती कहाँ फसेको थाहा हुँदैन कि। व्यभिचार भनेको यस्तो खतरा कुरा छ अहिले। त्यही भएर हामी के गर्नुपर्छ, व्यभिचारी आत्मा हटिजा, कुलतको आत्मा निस्किजा, फोहोर बलु निस्किजा, लोभी आत्मा निस्किजा, सबै भन्नुपर्छ। जबसम्म जा भन्नुहुन्छ तबसम्म जानेवाला छैन है, जान्न। त्यही भएर हामीले के गर्नुपर्छ, इन्कार गर्नुपर्छ, घिरा गर्नुपर्छ। जुन व्यक्तिलाई तपाईँले घिरा गर्छ नि, तपाईँको वरिपरि आउँछ? आउँदैन खुसी।
त्यही भएर के गर्नुपर्छ? घृणा गर्नुपर्छ। तँलाई त मैले लात्ताले हान्छु, व्यभिचारी आत्मा तँलाई म लात्ताले हान्छु, कुलतका आत्मा तँलाई लात्ताले हान्छु, अशुद्ध थोक तँलाई म लात्ताले हान्छु, संसारका अभिलाषालाई म लात्ताले भन्नु पर्यो कि घोषणा गर्नु पर्यो। जे कुरा घोषणा गर्छ त्यो कुरा जीवनमा पुरा हुन्छ। मैले चाहिँ गर्छु है, धेरै नगरे पनि दिनको दुईचोटि चाहिँ मैले घोषणा गर्छु, बिहान बेलुकी। व्यभिचारी आत्मा जा, अशुद्ध बोली निस्केर जा, घमण्डी आत्मा निस्केर जा, लोभी आत्मा निस्केर जा, निस्केर जा भन्नु पर्यो नि। आज्ञा गरेर पो जान्छ त, नत्र त यहीँ बस्ने हो म त, ठिक छ गीता, ठिक छ, अझै धेरै लोभ गर, अझ यो एकजनासित होइन अरू धेरै केटाहरूलाई हेर है, तेरो श्रीमान काम नलाग्ने खत्तम छ, म त्यो धन्य छ, अरूलाई हेर भन्न थाल्छ। केले? व्यभिचारले। मैले भनेन भने देख्दै राखेको श्रीमानलाई नराम्रो देखाइदिन्छ। तर जब हामी घोषणा गर्छौँ नि, जा जा भन्यो भने के गर्छ? आफ्नो श्रीमान यति राम्रो देख्न थाल्छ, आफ्नो श्रीमती यति राम्रो देख्न थाल्छ, होइन? अनि व्यभिचार बाहिर हुन्छ? अब हुँदैन। त्यही भएर के गरौँ? पवित्र हुनु। योसेफ पनि पवित्र रहे, आशिषित भए। अहिले हामीले मजाले पढ्न पाउँछौँ कति आशिषितको कुरा, होइन? मिश्र देशको प्रधानमन्त्री बनाउने परमेश्वर हुनुहुन्छ, को पवित्र रहेको कारणले गर्दाखेरि है। त्यही भएर पवित्र जीवन जिउनु भनेको नि आशिषित हुनु हो। अनि हामी एफिसी 5:3 पनि हेर्नेछौँ। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस् रे। के नलियोस् रे? हेर्नुहोस् है त, तर तिमीहरूको बीचमा व्यभिचार र सारा अशुद्धता, अशुद्धतामा फेरि के आउँछ? फेरि कुलत पनि आउँछ है, जहाँ रक्सी चुरोट खैनी पनि आउँछ अशुद्धताभित्र। एक व्यभिचार मात्रै अशुद्धता पर्ने होइन, हामीले जे गर्छौँ त्यो कुरा पनि अशुद्धतामा आउँछ। अनि लोभको नाउँ समेत पनि नलियोस् रे। हेर्नुहोस् त, लोभलाई पनि परमेश्वरले अपवित्र बनाउनु भएको छ, अशुद्ध भन्नु भएको छ। त्यही भएर मसँग लोभी आत्मा छ भने पनि म के हो? म व्यभिचार गर्दिनँ, मैले चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, केही खाँदिनँ, तर मैले लोभ गर्छु भने पनि म के भएँ? अपवित्र भएँ। किन यहाँ लोभको नाउँ समेत पनि नले भनेको छ है। ममा अझै लोभी आत्मा, लोभको जाँतो झुन्डेको छ भने फुकाल्नु साध्यो। लोभी गरेर हुने केही पनि छैन। जब हामी दिन थाल्छौँ हामीलाई आशिषित हुन थाल्छ। हा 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 हा, संसारको मान्छेहरूले यति दिइराखेको छ, हामी त स्वर्गको राज्य भएर पनि यति कुरा त मैले राख्ने हो, यो त मेरै लागि भनेर यसरी राख्छौँ कि हामीले। त्यो भन्नु राम्रो होइन, आशिषित होइन कि है। संसारको मान्छेहरूले विभिन्न संस्थाहरू खोलेको छ, अनि ल गरिबीहरूलाई दिनुपर्छ, दान दिनुपर्छ, भोकाहरूलाई नाङ्गाहरूलाई दिनुपर्छ भनेर लाएको छ। तर हामी विश्वासी चाहिँ बरु चाहिँ ती संसारको मान्छेले दिने ठाउँमा गएर म चाहिँ भोको छु नाङ्गो छु भन्न पनि पछि हट्दैनौँ हामी। भनेपछि त्यो आशिषित हो, त्यो शुद्धता होइन। त्यही भएर हामी के त ती सबै कुराबाट हामी शुद्ध हौँ। तपाईँ आशिषित नभएको त्यही हो। आशिषित भनेको नि धन सम्पत्ति कमाएर धन सम्पत्ति ऋण नहुनु मात्रै आशिषित होइन। आशिषित भनेको यो व्यक्ति हो जसको घरमा चाहिँ बरु चाहिँ एक छाक खाओस्, एक छाक नभएर उँभो आवास छ, त्यसको परिवारमा चाहिँ मेलमिलाप होस् के। श्रीमानलाई चोट लाग्दा श्रीमतीलाई दुःख होस्, अर्को एउटा परिवारलाई चोट लाग्दा सबै परिवारलाई दुःख होस्, यो आशिषित हो। हेर्नुहोस्, आज मानिसहरूले आशिषको कुराहरू बुझेको छैन। त्यसैले के गर्छ, धन कमायो भने मात्रै म आशिषित हुन्छु, मसँग धन भयो भने मात्रै म आशिषित हुन्छु भनेको छ। त्यो धन हेर्दाखेरि के गरेको छ, पछाडिको त्यसको परिवारलाई बिर्सिकन लथालिङ्ग भताभुङ्ग भएको छ। धेरै रोएको देख्छौ नि युट्युब च्यानलमा आएर, ए मेरो श्रीमती गयो, मेरो फलानु गयो भन्छ नि बुढा। अनि संसारलाई देखाउने गरेर आफ्नो भित्री कुराहरू संसारलाई देखाइराखेको छ। हेर्नुहोस् त, आफ्नो बिज्जत आफै गरिराखेको छ, होइन? के कारणले गर्दा? त्यो आशिष पाउने कुराले गर्दा। मान्छेले अहिले आशिषित हुनु भनेको के छ? धन सम्पत्ति गादी चिल्ला गादी यस आरामको जीवनलाई देखेको छ। तर घरमै बसेर, गाउँमा बसेर, झुपडीमा बसेर परिवार मिलेर आनन्दित भएर खुसी भएर मेलमिलाप भएर बसेकोलाई चाहिँ गनेको छैन। तर यही आशिषित हो। हेर्नुहोस्, परमेश्वरले खोजेको सानो स्वर्ग भनेको हामीलाई बनाउनु। सङ्गति गर्नुहुन्छ गर्नुहुन्छ, घरमा गएर धनको झगडा गर्नुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ भने त्यो आशिष हो र? होइन त। बरु म भोको बस्नुलाई हजुरले खानु न, मिलेर खानु न। हेर्नुहोस् है, त्यही भएर हामी आउनुहोस् यहाँ, के गर्नु, हेर्न आउनुहोस् भन्छु। के त यहाँ लोभको त झन् नामै नले भनेको छ। हेर्नुहोस्, तपाईँले लोभ गर्नुहुन्छ भने तपाईँ पनि अशुद्धतामा जिउँदै हुनुहुन्छ।
अशुद्ध मान्छेले के गर्छ रे? लोभ राख्छ। जोसँग पवित्र आत्मा हुँदैन त्यसले चाहिँ लोभ गर्छ कि यो पनि मेरै हो, त्यो पनि तेरै हो भन्छ। जब पवित्र आत्मा हामीमा हुनुहुन्छ भने फलानुलाई अभाव छ दिएन त भन्नुहुन्छ, अनि हामी नदिँदासम्म हामीलाई ख्याउ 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 हुन्छ, अनि हामीलाई दिन मन लाग्छ। अनि दियो भने आहा प्रभु धन्यवाद है, एउटालाई दिन पाइयो भन्छौँ। जब हामी दिन्छौँ नि त्यसलाई त्यो खाँचो हुन्छ, त्यसको मुखमा मुस्कान आउँछ, खुसी हुन्छ, त्यसले गर्दा हामी आनन्दित हुन्छौँ कि आशिषित त्यो हो है। त्यही भएर हामी आशिषित जीवन जिउनको निम्ति अपवित्रतालाई हाम्रो जीवनबाट त्यागौँ। रोगमा हुनुहुन्छ जहिले पनि म विश्वासी भएको यही भनेको छ, ऐया आथा भन्न छोडेको छैन, आज यो दुखेको छ, भोलि यो दुखेको छ, पर्सि यो दुखेको छ, त्यसैमा छोराछोरीले झगडा गरेको छ, परिवारमा अशान्ति छ, झै झगडा छ, कुरा कहिल्यै मिल्दैन। तपाईँ विश्वासी भएर चर्चमा हिँडेको, परमेश्वरलाई ग्रहण गरेको अर्थ छ? त्यो अर्थ होइन। कम्ती पनि आशिषित हुनुहोस्। तपाईँहरू मिलेको मिलमिलापमा भएर अरू घरले छिमेकीले दिएको वा फलानाको घर चाहिँ कति मिलेको, कति आशिषित हो, काम पनि कति मिलेर गरेको। हेर्नुहोस् है, जबसम्म हामीमा पनि पवित्र आत्मा आउनुहुन्थेन, पवित्र आत्मा हामीमा भरिनुहुन्थेन, हामीलाई छुनु भएको थिएन, वचनको गहिराई हामीलाई थाहा थिएन, तबसम्म पनि हाम्रो दुईवटा परिवार बस्न पनि हामीलाई धेरै लाग्थ्यो। मेरो 4जना अनि दिदीको 3, 7जना, दुईजना विदेशै भयो नि, 7जना पनि धेरै लाग्थ्यो। बाफ्रे यति पकाउनु पर्ने, यति गर्नु पर्ने, मिल्दै नमिल्ने। तर अहिले हेर्नुहोस् त, हामी त कति धेरै परिवार छौँ, 13-14 जना त थोरै होला। हाम्रो घरमा नि अशान्ति भनेको केही छैन कि, आफ्नो आफ्नो काम हुन्छ, झगडा भन्ने हुँदैन, रिस भन्ने छैन। के गर्ले गर्दाखेरि पवित्रताका कुराहरू हामी ध्यान दिँदैछौँ। धेरैको बालबच्चालाई हामीले हेरिराखेका छौँ, धेरैका छोराछोरीहरू हाम्रो वरिपरि बसेका छन् र पनि हाम्रो एउटै सोचको एउटै मनको आफ्नै कोखबाट जन्मिएका छोराछोरी जस्तै उनीहरू छन्। हेर्नु, त्यो सोचहरू छ। केले गर्दाखेरि? पवित्र आत्माले गर्दाखेरि। त्यो लोभ हामीमा छैन, त्यो लोभ हामीले नलिएको कारणले गर्दाखेरि है। त्यही भएर हामी कोही होस्टेलमा बस्नु परेको छ भने स्याम्पू किन्ने पैसा छ कि छैन, साबुन किन्ने छ कि छैन, कलम किन्ने छ कि छैन, होइन, चप्पल छ कि छैन, हामी सोध्छौँ। किन भन्दाखेरि यदि लोभ हुन्थ्यो भने हामी सोध्थ्यौँ र मेरै छोराछोरीलाई लाउनुपर्छ, दुईवटा त मेरै छोराछोरी के नदिनु हो, मेरा छोराछोरीलाई हिरो बनाउनु छ भन्ने थियौँ। किनभने यहाँ भनेको छ लोभको के नले, नामै समेत पनि नले। यदि तपाईँ लोभ गर्दै हुनुहुन्छ भने तपाईँ पनि अपवित्रतामा जिउँदै हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस्, किनभने एफिसीको पत्रले मलाई भने हामीलाई भनेको छ है। अनि यहाँ भनेको छ लोभको नाउँ समेत नलियोस् जो सन्तहरूका बिचमा हुन सुहाउँदैन अरे। लोभ चाहिँ हामी सन्त भनेको नि हामी विश्वासी हो, सन्त परमेश्वरको सेवा गर्ने भन्छौँ, हामी चाहिँ विश्वासी भन्छौँ। हामी त दानी हृदय छ ममा त भनेछ, भन्ने बेलामा यस्तो भन्छ क्या, म त दानी छु भन्छ, दिने बेलामा चाहिँ यस्तो गर्छ। अनि त्यो दानी हो होइन नि त है। भन्ने बेलामा बरु चाहिँ दानी भन्नुहोस्, दिने बेलामा दानी भएर दियोस् कि। त्यो चाहिँ परमेश्वरले चाहेको कुरा हो। हामी त्यो व्यक्ति बनिनु पर्दछ। मेरैले खान्थे, मेरैले लाउँथे, कतिजनाको बानी हुन्छ कि अरूलाई दिँदै गर्दा पनि आफ्नोलाई दिनुपर्छ, मेरोलाई लाउने छैन, लुकाएर राख भन्ने हुन्छ कि। त्यो बानी चाहिँ राम्रो होइन। बरु देऊ कि अरूलाई, आफ्नो छोराछोरीको दुईवटा लुगा छ भने अरूलाई दिने हो कि, त्यो आशिष हो है। अनि के त सन्तहरूको बिचमा चाहिँ सुहाउँदैन अरे। के कुरा सुहाउँदैन? लोभी कुरा सुहाउँदैन, अशुद्धता कुरा सुहाउँदैन। अशुद्धता अपवित्रता भनेको व्यभिचार मात्रै होइन रहेछ। यो कुरा चाहिँ आज तपाईँहरूले जानेर जानुहोस्, बुझेर जानुहोस् है। अनि आजदेखि दिनलाई भयङ्कर रूपमा अगाडि बढ्नुहोस्, दिनलाई थाल्नुहोस्, लाउनुहोस् भन्न थाल्नुहोस्। जब दिनुहुन्छ नि, हामी संसारमा नि भन्छ जति मुठी बाँध्यो उति मुठी बाँधिन्छ अरे, जति फुकायो उति फुक्छ अरे भनेको आशिषित हुन्छ भनेको कि जति दिनुहुन्छ नि उति हुन्छ। हामी के हुन्छ अहिले चाहिँ नि रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ अरे संसारकाले लेख्दै हिँड्छ। हामी चाहिँ येशू ख्रीष्टको रगतमा भएका, येशू ख्रीष्टमा जातिमा भएका झन् बढी हुने होइन र, झन् नजिकको हुने होइन र है। त्यसै कारणले गर्दा हामी के हौँ, हामी चाहिँ दिनलाई यो हृदय सधैँ खुला राखौँ के, हृदयका ढोकाहरू खुला राखौँ।
हामी अरूलाई पनि दिन्छौँ, हामी कहिले अभावमा छैनौँ, हामी भोको छैनौँ, नाङ्गो छैनौँ, तर परमेश्वरले दिनुहुन्छ, भर्नुहुन्छ कि हेर्नुहुन्छ, जाँच गर्नुहुन्छ। त्यसैले हामी अपवित्र भएर आफूलाई अशुद्ध नबनाऊ, कृपया शुद्ध हौँ, किनभने वचन हामीले सुनेका छौँ। हामीले जे वचन आउँछ, परमेश्वरले जुन वचन देखाउनुहुन्छ नि, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आमेन। तपाईँहरू आजदेखि परमेश्वरको राज्यमा दानी भएको परमेश्वर चाहनुहुन्छ, पवित्र जीवन जिएको परमेश्वर चाहनुहुन्छ। म त यही भन्छु कि भयङ्कर दानी हो, भयङ्कर आशिषित हो। म त यो भन्छु, यो कुरा चाहिँ मैले अभ्यास पनि गरेको छु। तपाईँले दिनुहुन्न भने नि तपाईँ चाहिँ जन्जिरमा बाँधिनुहुन्छ कि तपाईँको परिवारमा कहिल्यै पनि शान्ति हुँदैन। कुनै न कुनै कुराले तपाईँलाई असन्तुष्ट बनाइराखेको हुन्छ। तपाईँलाई उचालोस् कि मान्छेहरूले। दिने मान्छेलाई त सबैलाई मनपर्छ नि, होइन? दिने मान्छे सबैलाई मनपर्छ कि। अनि परमेश्वरले के गर्यो त, हामीलाई मन पराएको, मेरो कुरा गरिदिएको, मलाई माथि उचालेको परमेश्वर चाहनुहुन्छ। यदि तपाईँले परमेश्वर समाजमा त्यस्तो राम्रो काम गर्नु भएन भने, दिन चाहनु भएन भने कसले उचाल्छ? त लोभी, त्यो लोभीको कुरा पनि नले, त्यसको नाम पनि म सुन्न चाहन्न भन्नु भनेको कति नराम्रो हेर्नुहोस् त। ए फलानु कति दानी हुनुहुन्छ नि, समाजसेवामा नि यति दिनुहुन्छ, स्कुललाई यति सहायता गर्नुहुन्छ, बाटोलाई नि यति दिनुहुन्छ। वा, त्यो मान्छे के हो त? उचालिएको होइन। परमेश्वरले किन भन्दाखेरि तपाईँ उचालिनु भएको भनेर हामीलाई पवित्रतामा लाँदै हुनुहुन्छ, दिए भन्नुहुन्छ। परमेश्वरले कहिले पनि दिन्छु र तैँले होइन, तँलाई दिन्छु अनि अरूलाई दे भन्नुहुन्न, पहिला दे अनि तँलाई दिन्छु भन्नुहुन्छ कि। त्यो परमेश्वर हो। देऊ त दिनेछ भन्ने परमेश्वर हो। वचनमै भनेको छ कि पहिला दे अनि म दिनेछु भन्नुहुन्छ। तपाईँको भकारी भरिभरि भइकन परमेश्वरले दिनुहुन्न। हेर्नुहोस्, छोटो समयलाई चाहिँ तपाईँ आशिषित हुनुभयो जस्तो मक्ख पर्नुभयो भए चाहिँ गोजीमा गाँठ भएर हम भन्ने हुनुहुन्छ होला, तर त्यसले चाहिँ पछि त्यो चाहिँ लामो समयको निम्ति होइन। मान्छेले नै तपाईँलाई गन्न छाड्यो भने के गर्नुहुन्छ? भोलि तपाईँ बिरामी भयो भने छिमेकीले नै तपाईँलाई सहायता गर्न आएन भने के कुरा मजा आउँछ र? यो हुँदैन त। त्यही भएर छिमेकीलाई जति सक्दो छिमेकीलाई सहायता गर्नुहोस् कि। हाम्रो बानी के छ, त्यसले दिएको मैले दिने भन्ने छ, आफूले दिन थाल्यो उसले पनि दिन थाल्छ के। पहिला के त्यही भएर देऊ त दिनेछ भनेको। तपाईँले पनि पुरा लुकाएर खाने, दिन्छु तँलाई मैले भए त किने किने ल्याउने तँलाई दिउँला र खालास भन्ने आफूले, अनि छिमेकीले दिन्छ? दिँदैन नि त, होइन? आफ्नो घरमा खुर्सानी फलाएको छ, छिमेकीको घरमा खुर्सानी छैन, अनि आफूले चाहिँ नदिने, अनि छिमेकीले दिन्छ खुर्सानी? दिँदैन नि। आज खुर्सानी दिन थाल्नु भने त भोलि त सबै थोक छिमेकीको घरबाट आउँछ त। हामीले के हो, एउटा हामी दिन नजानेर पनि हामी अझै आशिषित हुन नसकेको छौँ। तपाईँको घरमा परिवारमा के हो न, यो मुखको बोलीलाई पनि सुधार गर। पवित्रतामा चाहिँ सबैभन्दा कुरो त यो मुखको बोलीद्वारा हुन्छ। कस्तो बोल्दै हुनुहुन्छ, छिमेकीलाई के बोल्दै हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ भने राम्रै जवाब पाउनुहुन्छ, नराम्रो बोल्नुहुन्छ नराम्रै जवाब हुन्छ, होइन? के भन्छ, जस्तालाई त्यस्तै धिरोलाई निस्तै भन्ने सुन्नु भएको छैन उखान? कति मलाई भन्दा नि तपाईँ पाएको मान्छेहरूलाई झन् धेरै थाहा हुन्छ यस्ता उखानको बारे, होइन? भनेको जस्तो व्यवहार गर्नु त्यस्तै व्यवहार गर्नुपर्छ। तँलाई देख भनेर यसरी औँला उठाएको हुन्छ के, यसरी औँला उठाउनेलाई औँला यसरी मिलाउने बनाउने हामी हो के। परमेश्वरले मिलापमा ल्याउने परमेश्वर हुनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, तैँले औँला एउटा औँला उठाउँछ भने दुईवटा औँला उठाउँछु, तिनवटा औँला उठाउँछु भन्न थाल्छौँ हामी विश्वासी। त्यही भएर पनि हामी समाजमा मिल्न सकेका छैनौँ, समाजले हामीलाई गनेको छैन। त्यही भएर पहिला सबैभन्दा पहिला मण्डलीमाबाट जानुहोस् र आज समाजसँग एउटा घरे एउटा छिमेकीसँग राम्रो व्यवहार गर्नुहोस्, मेलमिलाप भएर आउनुहोस्। त्यो चाहिँ असल हो। तपाईँको व्यवहारले गर्दा, तपाईँको बोलीले गर्दाखेरि उसलाई पनि सुसमाचार होस्। कतिजनाको सुनेको छु, त्यो विश्वासी भएर नि त्यस्तो हुन्छ, त्यस्तो लोभ गर्छ, त्यस्तो बिहानी हुन्छ भनेर मेरै कानले सुनेको छ। यो चाहिँ नगराउनुहोस् कम्तीमा पनि। वा, विश्वासी भनेको त यस्तो हुँदो रहेछ, परमेश्वरको मानिसहरू त यस्ता हुँदो रहेछन् है। छिमेकीले थोरै माग्छ भने बरु धेरै दिनुहोस् कि, त्यो हाम्रो आशिष हो। त्यसले गर्दा तपाईँको महिमा हुन्छ। अनि उदाहरण त्यो व्यक्तिको हुन्छ जसले उदाहरणीय काम गरेको हुन्छ। तपाईँ उदाहरणीयको पात्र बन्नु भएको छ कि भएको छैन सोच्नुहोस् एकचोटि। मण्डलीमा समाजमा तपाईँ उदाहरणीय व्यक्ति बनाउनलाई परमेश्वरले कति कुरा सिकाउनु भएको छ, कति वचनहरू दिनुभएको छ, तर वचन पालन गर्नु छैन। मण्डलीबाट बाहिर जाँदाखेरि के भन्न थाल्नुहुन्छ, आज मलाई यो वचनले घोच्यो, तँलाई देख्लास् पास्टर, तेरो मर्ने दिन कहिले आउँछ र नुन पत्काउँछु भन्ने हुन्छ धेरै विश्वासी।
यसैले आशिषित नभएको होइन। वचनले मलाई घोच्ने तेरा मुखामा भन्न थाल्छौँ हामी। हेर्नुहोस्, त्यही भएर के हो त, यो वचनले चाहिँ सबैले भनेको हुन्छ नि त होइन। जसले लिन्छ, जो सुध्रिन चाहन्छ, अघि नै मैले भने यो वचनले चाहिँ हाम्रो भत्किएको घरलाई देखाएको, तपाईँको भत्किएको, तपाईँको च्यातिएको लुगा फाटोलाई चाहिँ देखाएको, ताकि ताल अनि तेरो चाहिँ नराम्रो होइन, अश्लील कुरा देखिँदैन, त चाहिँ पवित्र हुन्छस् भनेको। तर हामी यही कुरा बुझेका छैनौँ। उल्टो हामीले के गर्छौँ, अरूलाई गाली गर्छौँ। अनि अरूलाई गाली गर्दा के हुन्छ, आउने आशिष रोकिन्छ है, रोकिन्छ। आमेन। त्यही भएर हामी के गरौँ, पवित्रतामा जिउ, भयङ्कर दानी हौ। मेरो एउटा नारा के हो, भयङ्कर दिउ, भयङ्कर आशिषित हौ। आमेन। दिन थाल्नुहोस् त तपाईँ आशिषित हुन थाल्नुहुन्छ कि के कुरामा, सबै कुरामा, शरीरमा आत्मामा पनि। हेर्नुहोस्, शरीरमा चङ्गै चाहिएको छ भने दिन सक्नु पर्यो नि त। पास्टर फेरि लाउनु नपाएर, खान नपाएर होइन, हिजोदेखि उपवास बसेको छ, भोकै भएर मागेको होला भन्नु होला, फेरि होइन, फेरि तपाईँको निम्ति भनेको, तपाईँको आशिषको निम्ति, तपाईँको आशिषको निम्ति भनेको होइन। हामीलाई चाहिँ परमेश्वरले दिनुहुन्छ। तर आज तपाईँले यो कुरा नसिकाउँदाखेरि भोलि चाहिँ मैले ए पास्टर तैँले कुरा किन सिकाएनछ भन्नुहुन्छ। आज मैले तपाईँलाई सिकाएको छु, यो कुरा पालन गर्नु भएन भने दण्ड तपाईँलाई आउँछ, न्याय तपाईँलाई नै हुन्छ। त्यही भएर के गर्नुहोस्, आजदेखि कम्तीमा नि परिवर्तन हुने कोसिस गर्नुहोस्। ढुङ्गाको हृदयलाई झिकेर प्रभु मासुको हृदय मैलाई राखिदिनुहोस् भन्नुहोस्। जब मासुको हृदय आउँछ तपाईँलाई सबै कुरा सम्झनुहुन्छ, अरूको दुःखलाई देख्नुहुन्छ, बिचरा कति दुःख पाएको छ, गएर सहायता गर्छु भन्ने हुन्छ होइन। आफ्नो अरूको दुखाइ आफूले महसुस गर्न सकिन्छ है। त्यही भएर हामी के गरौँ, मासुको हृदय हामीमा आओस् भनिकन प्रार्थना गरौँ। आफूले गर्ने बेला आएको छ, अरूलाई होइन यो बेला है। अनि 1 थेसलोनिकी 4:3 र 4 नि म पढ्नेछु। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। हेर्नुहोस् है, व्यभिचारबाट अलग बस। जवान जवानी हो, विवाहितहरू हो, वृद्ध वृद्धहरू सबै के गर, अलग बस। परमेश्वरको इच्छा के हो त? पवित्रकरण हो। पवित्रकरण परमेश्वरले नि मानिस पवित्र भएको चाहनुहुन्छ। तपाईँले हिजोसम्म जेसुकै गर्नुभयो, जतिसुकै भुल गल्ती गर्नुभयो, परमेश्वरले क्षमा दिनुभएको छ। तपाईँ क्षमा पाएको, तपाईँ अनुग्रह पाएको, तपाईँ विश्वासी हो। तपाईँले चाहिँ अब के नगर्नुहोस्, अशुद्ध नहुनुहोस्, तपाईँको जीवनलाई अशुद्धतामा नढाल्नुहोस्। अनि 4 भन्छ, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान। जवानहरूको निम्ति, जवानीहरूको निम्ति पत्नी मात्रै भनेको छ, पति त भनेको छैन। यहाँ पति पनि भनेको, पत्नी भनेपछि केटीहरूलाई नि हो, केटाहरूलाई नि हो। के साथ ल्याउने? पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी पति लिनु सो तिमीहरू प्रत्येकले जान। त्यसैले के गर, प्रत्येकले जान। विवाह हुनभन्दा अगाडि त्यस्ता झ्यासे मिसे कुरा गर्ने होइन, होइन। विवाह भइसकेपछि बल्ल गर। के त विवाह हुन अगाडि तपाईँ केटाकेटीको छेउमा पुग्नुहुन्छ भने नि तपाईँमा के आउँछ? व्यभिचार आइहाल्छ, सोच आइहाल्छ। त्यही भएर 1000 1 किलोमिटर यतै बस्नु कि हेलो I 100 metre दूरमा पनि तपाईँ र म नजिक आउनु हुँदैन है, किनभने यहाँ चाहिँ भाइरस आउँछ, कोरोना भाइरस सर्छ है भन्नुहोस् अब। अनि अलग्गै रहनुहोस्, हेलो I भन्नुहोस्, बाई भन्नुहोस्। कति मान्छेहरूले के गरेनन्, पवित्रताको कुरालाई खिल्ली उडाए। विवाह अगाडि चाहिँ सम्पूर्ण कुरा गरिसकेपछि विवाह गरेर त्यो पवित्र होइन, त्यो परमेश्वरको सुहाउँदो होइन, योग्यको होइन। त्यही भएर के भन्नुहुन्छ, पवित्रता परमेश्वरको र परमेश्वरलाई मनपर्छ। त्यसैले के गर्नु, तिमीहरूले पवित्रता र अनि केमा त आदर साथ आफ्नो निम्ति पत्नी वा पति ल्याउनु जवानहरूको निम्ति। त्यही भएर प्रार्थना गर, 100 मिटर दूरीमै रह, फोनमा पनि हेलो आइ धेरै नगर। हामी त के गर्ने, भेट हुने, मगनी गर्ने, प्रार्थना गर्ने, विवाह गर्ने अनि भइहाल्यो। बरु चाहिँ फोनमा धेरै बोल्नु छ भने व्यभिचार आउँछ, बरु चाहिँ छिटै बिहा गर भन्ने, त्यही आजको भोलि गरिहाल, बस्न सक्दैन भने। पावलले त के भन्छ, झन् पावलले सकभर त झन् विवाह नगरिकन सेवकाई गरेको राम्रो, सक्छौ भने म जस्तै गर भनेको छ कि मान्छेले सक्दैन होइन। त्यही भएर व्यभिचारमा नफस्नलाई बिहे गर भनेको छ फेरि बाइबलले। त्यही भएर व्यभिचारमा नफस्नलाई हामी विवाह गर्ने हो। अनि विवाह भन्दा अगाडि नै सबथोक गर्ने, भेटीघाटी गर्ने, घुम्न जाने, अनेक थरी गरेर म पवित्र छु, म कन्या केटा, म कन्या केटी विवाह गरेको छु, मान्दैन बाइबलले चाहिँ। परमेश्वरले मान्नुहुन्न। किन? परमेश्वरले चाहिँ जहाँ पनि देख्नुहुन्छ। हाम्रो मामाको भनाइ के त सिमट लगाएको बाक्साभित्र गए पनि देख्ने परमेश्वर हो, होइन? यो भनेर हामी चाहिँ डर मान्नु पर्यो। परमेश्वर चाहिँ हुनुहुन्छ, मैले बोलेको सुन्नु भएको छ, मैले भेटेको देख्नु भएको, सब थोक गरेको देख्नु भएको छ। परमेश्वरको अगाडि म लुक्न सकेको छैन भनिकन जवान जवानी अगाडि बढ्नु पर्यो, होसियार रहनु पर्यो। विवाह गर्नु पर्यो भने बरु चाहिँ मलाई चाहिँ विवाह गर्नु पर्यो है पास्टर बाबु आमा भन्नु पर्यो, बा आमालाई भन्नु पर्यो, होइन? बस्नै सक्दैन भने, नत्र भने पवित्रतामा रहनु। पवित्रता भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वर पवित्र हुनुहुन्छ र हामी पनि परमेश्वर जस्तै पवित्र भएको परमेश्वर चाहनुहुन्छ, किन यहाँ आज्ञा हो। अनि हामी विवाहितहरू पनि आफ्नो श्रीमानको अधीनतामा रहनु पर्यो, श्रीमानहरू पनि श्रीमतीको अधीनतामा रहनु पर्यो कि परेन? दुइटै पारस्परिक हुनु पर्यो नि। बाहिरका केटीलाई नि नहेर्ने, बाहिरको केटालाई नि नहेर्ने, आफ्नै केटालाई हेर्ने। ला आऊ बुढा हेरौँ, आज केही छैन, बाहिरकोलाई हेर्नुभन्दा त मेरै बुढालाई हेर्नु पर्यो, के के बिग्रिरहेछ बरु हेरौँ, मेरो बुढीको के के बिग्रिरहेछ हेरौँ भन्नुभयो, होइन? यो भयो भने बेविचार आउँदैन। आफ्नो बुढालाई आफ्नो बुढीलाई नराम्रो देख्न थाल्ने, बाहिरकालाई राम्रो देख्न थियो भने के हो? त्यो बेविचार हो। त्यसले चाहिँ राम्रो गराउँछ र पुलिसमा जानुपर्छ, आमामामा आफ्नो बेइज्जत हुन्छ, बल्ल बल्ल कमाएको अलिअलि यति इज्जत पनि पानीमै फेर जान्छ। बेविचारले सबै अन्धो हुन्छ अरे के। त्यही भएर बेविचारका चस्माहरू हामी फालौँ अनि पवित्रताको चस्मा लाउँ। सबैलाई आमा देख्न थाल्छ, सबैलाई आफ्नै दिदी देख्न थाल्छ, आफ्नै दाजुभाइ देख्न थाल्छ। केले? पवित्रताले। त्यही भएर हामी पवित्रताको चस्मा आजदेखि लाउँ। हरेक जवान जवानीले, विवाहितले, महिला पुरुषले भनौँ कि आजदेखि मैले पवित्रताको चस्मा लाउने छु, होइन? अरूलाई हेर्दै गर्दा ए मेरो त यो आफ्नै दाजुभाइ हो, हामी सँगै खेलेको, एउटै आमाको कोखबाट जन्मेको, यो त मेरो आफ्नै बहिनी हो, दिदी हो, मेरो एउटै आमाको कोखबाट जन्मेको भन्नु पर्यो अब हामीले, है? अनि बल्ल बेविचार सोच आएन। केटालाई देखेर चम्केर यो छ, गरेको छ, अनि त के आउँछ? बेविचार सोच आउँछ। त्यही भएर पवित्र रहनु जवानहरू हो। अनि एउटा कुरा चाहिँ जब हामी मेला महोत्सवमा जान्छौँ त्यतिखेर तानिदिन्छ फेरि, त्यही भएर नजानु बरु चाहिँ भनेको। जाऊ कि नजाऊ भन्नुहुन्छ, जाऊ कि नजाऊ, पवित्रतामा रहन सक्छ भने जाऊ न, त्यहाँ त पुरा लाइन त्यो लाइन आएका हुन्छन्, कौन केटालाई हेर्ने होला आमामा, जाउन हेर्दा नि राम्रो छ नि आमामा, फलाना छ भन्न थाल्छ। अब सोच भर आउँछ थरी थरी। त्यही भएर बरु जानुभन्दा प्रभु तपाईँको उपस्थितिमा गएर गुप्त कोठामा बसेर तपाईँसँग समय बिताउनु चाहिँ राम्रो प्रभु भनेर बस्नु चाहिँ उत्तम हो। त्यसले चाहिँ के गर्छ पछि आशिषित बनाउँछ है। आशिषित कसरी बनाउँछ भनेको पवित्रतामा रहनु आशिषित हुनु हो भनेको नि। आज जवानहरू पवित्र जीवन जिएर कतै लप्पन छप्पन चप्पन नगरिकन बसेर अनि प्रभु तपाईँ हुनुहुन्छ, मलाई जीवनसाथी जुटाउने तपाईँ हुनुहुन्छ भनिकन यता यसुलाई हेर्नुभयो भने पछि असल जीवनसाथी आएर दुःखमा सुखमा साथ दिने, होइन? अनि हरेक कुरामा हरेक परिस्थितिमा सहायता दिएर अनि आशिष हुने, कहिले जाँदा पनि कुनै टेन्सनहरू टर्चरहरू नदिने जीवनसाथी मिल्नु भनेको आशिष पाउनु हो कि होइन? कहिलेकाहीँ मेरो श्रीमानले भन्नुहुन्थ्यो, तिमी यस्तो खत्तम मान्छे थियौ के गर्नु भन्दाखेरि धन्न मैले त जति रक्सी खाएँ तँलाई कुटेन, तँलाई के गर्ने थिइस्, अरूले रक्सी खाएर कुट्नेसित परेको भए के हुन्थ्यो, लौ सोचौ त सोचौ भन्नुहुन्थ्यो क्या, हो नि होइन? आमा खाएको छ आएको छ लात्तीले हानेको छ भनेपछि त्यो आशिषित हो र होइन? त्यही भएर के त श्रीमती म तिम्रो साथमा छु, तिमी दुःखमा हुँदा मैले प्रार्थना गर्छु, म दुःखमा हुँदा प्रार्थना गर्छु, सेवकाईमा हामी सँगसँगै हिँड्नुपर्छ भन्ने जीवनसाथी मिल्नु के हो त? आशिषित हो। आज श्रीमती बिरामी छ, श्रीमान छैन, तँलाई त मैले ल्याएको त नोकर्नी बनाएँ मै भन्ने त्यो असल हो? त्यो असल श्रीमान हो? होइन। तिमी त मेरो साथी हो नि, मलाई साथीको रूपमा ल्याएको नि, तिमीले दुःख पर्दा त मलाई पो दुख्छ त भन्ने केटा पर्यो भने चाहिँ त्यो असल हो। त्यो केटा पर्नको निम्ति के गर्नु पर्यो? पवित्र जीवन जिएर गर्नु पर्यो। पुरा कार्तिके बेलामा हेर्न जान्छु, कौन केटा च्वाक छ, पुरा भलिबल खेल्ने केटा जाङ्गे छोटा छोटा जाङ्गे लडाउँछ, उफ्रिँदै म हेर्छु भन्न थाल्यो भने त्यो चाहिँ हुँदैन। हेर है, आज यसोतिर हेरेर यसो मेरो निम्ति कुन केटा छ होला, कुन छ होला भन्यो भने तक्लक्क ल्याइदिनुहुन्छ सरप्राइजमा। त्यो आशिषित हो। त्यो केटाले के गर्छ, तिमीहरूको दुःख सुखलाई बुझेको हुन्छ कि हरेक परिस्थितिमा। अनि त्यो केटाको निम्ति पनि त्यो केटी ल्याइदिनुहुन्छ, हरेक परिस्थितिमा सहायता गर्ने।
बाहिर जाँदा पनि तँलाई कौन केटी भेट्न जाने तँलाई नकता भन्ने के त पर्दैन केटी होइन। दुःख दुःखमा साथ दिने, सासू ससुरालाई आदर गर्ने, माया गर्ने श्रीमतीहरू मिल्छ। त्यही भएर हामी के गरौँ, पवित्रतामा रहनु हो आशिषको कुरा हो। अनि हामी फेरि हेर्नेछौँ है त 1 पत्रुस 15:16 तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो रे भन्यो कि भनेन बाइबलले? जस्तो हामीलाई बोलाउने पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरूको रहन सहन भनेको हिँड्दा, खान, बस्न, उठ्न, हिँड्न, डुल्न, बोल्न, हरेक कुरामा के गर, पवित्र रहो भनेको है। अनि 16मा किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यो कसले भन्नुभएको छ? परमेश्वरले। परमेश्वरले के भन्नुभएको छ? तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामीलाई चाहिँ परमेश्वरले परमेश्वरको स्वरूपमा बनिएको, म त परमेश्वरको स्वरूपमा बनिएको मानिस हो नि भने तपाईँको स्वरूपमा बनिएको मानिस हुँ म भन्ने, अनि गर्ने बेला चाहिँ पुरा शुद्ध थोक गर्दै हिँड्ने, छ्या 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 होइन। अनि त्यसपछि त्यसलाई परमेश्वरमा को स्वरूपमा भन्छ र। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ, मेरो स्वरूपमा बनेको भए म पवित्र छु, त पनि पवित्र भई भन्नुहुन्छ है। आजदेखि हरि पनि, हरि छन्त्याल पनि पवित्र, गीता छन्त्याल पनि पवित्र, अनि सबै पवित्र, दिप्ना पनि पवित्र, सबै पवित्र रहनु पर्यो। केले भनेको? बाइबलले भनेको, मैले होइन है। त्यही भएर पवित्र रहनको निम्ति अहिलेसम्म हेरेका छौँ। अनि लास्ट हामी पद हेर्नेछौँ फिलिपी 2:15 हेरेर आजको वचनलाई म यहीँ सक्नेछु। कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। आमेन। हेर्नुहोस्, अहिलेसम्म भएको पवित्रताको कुरामा तिमीहरूले ध्यान दियो भने, रह्यो भने है, अहिलेको पुस्ता भनेको सोझो छ र पवित्र जीवन जिउने छ र। ल आइज न चुरोट खान त जाऊँ, खा खा केही हुन्न है खा भन्ने, आइज आइज, त्यति मेला हेर्न जाँदा त केही हुन्न हो, आइज जाऊँ। त्यहाँ कस्ता कस्ता केटी आउने रहेछ हेरौँ, कस्ता कस्ता केटा आउँछन्, ए कोही चस्मा लगाएका आउँछन्, कोही कुर्ता लगाएका आउँछन्, कोही प्यान्ट लगाएका आउँछन्, कस्ता कस्ता आउँछन्, आइज भन्ने व्यक्तिहरू हुन्छ के। अनि यो बिचमा चाहिँ के भन्दैछ, तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर असल भएर बरालिएका पुस्ताको बिचमा के रह त तिमीहरू ताराहरू सन्तान के त निष्कोट सन्तान हो रे भनेको नि। निष्कोट भनेको पवित्र हो, तिमीहरू यता त्यता नबरालिएको, चुरोटको च थाहा नभएको, रक्सीको र थाहा नभएको होइन। अनि त्यसपछि दुर्व्यसन, अब के के भन्छ के के थाहै छैन मलाई धेरै, मेरो श्रीमानले पहिले खाने सबै कुरा थाहा हो। गाँजाको ग थाहा नभएको व्यक्ति बन्नु भनेको त्यसलाई के भन्छ, निष्कोट भन्छ। व्यभिचारको ब थाहा नभएको होइन, लोभको ल थाहा नभएको हुनु पर्यो कि हामी त्यो बिचमा कहाँ त त्यस्तो बरालिएको टेढा बिग्रिएको पुस्ताको बिचमा हामी चाहिँ सोझो भएर परमेश्वरको निष्कोट पवित्र सन्तान भएर रह भनेको छ। अनि जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। तिमीहरू यसरी रह्यौ भने, निष्कोट पवित्र रह्यौ भने नि तारा झैँ चम्कने छौ छोरी, लिप्ना तारा झैँ परमेश्वरले चम्काउनु हुनेछ। त्यो चम्किनलाई समय लाग्ला, मेहनत गर्नु पर्ला, हितैको साथी मेरो मुटु कलेजा दिने साथीलाई छोड्नु पर्ला, तर पनि तिमीहरूले छोड्न तयार हुनु पर्यो। मुटु कलेजा दिने साथीले तिमीहरूलाई बाङ्गो बाटो लान्छ भने अब जानु छ जाने कि छोडिदिने? छोड्नु पर्यो नि होइन। मुटु कलेजा बरु साथी तिमीले मलाई नदेऊ ल, येशूले दिनुहुन्छ, म चाहिँ येशूको बाटोमा लागेँ, बरु चाहिँ आउँछौ भने येशूले चाहिँ बरु तिमीलाई मुटु कलेजा जम्मै दिनुहुन्छ साथी भन्नु पर्यो। त्यो भन्यो भने बल्ल तिमीहरू के हुन्छौ, तारा झैँ चम्किनेछौ। चम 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 तारा चम्केको देखेका छौ नि आकाशमा बेलुकी होइन। त्यो चम्किने तारा परमेश्वरले बनाउनु, त्यो आशिष बनाउनुहुन्छ भनेको नि। चम्कने तारा बनाउनुहुन्छ भने तिमीहरू उदाहरणीय व्यक्ति बनाउनुहुन्छ कि परमेश्वरले। जहाँ जाँदा नि कोही मान्छेको बिचमा, हजारौँ मान्छेको बिचमा त्यो फलानु चाहिँ यस्तो गरेको छ भनेर होइन मान्छेहरूले चिन्ने तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ। के रहनुभयो भने पवित्र रहनुभयो भने। त्यही भएर पवित्रता भनेको कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरा हामी जान्यौँ। हामी युट्युबमा हेरेर नै सिक्यौँ र हामी मण्डलीमा रहेर नै सिक्यौँ। यदि तपाईँ आशिषित हुनुभएको छैन, तपाईँको जीवन लथालिङ्ग भत्ताभुङ्ग अझै छ भने तपाईँले अझै पवित्रता जीवन जिउन सक्नु भएको छैन कि? त्यही भएर तपाईँ के हुनुभएको छ, लथालिङ्ग भत्ताभुङ्ग हुनुभएको छ। श्रीमान एकातिर तेरेको छ, छोराछोरी एकातिर गएको छ, आफू एकातिर गएको छ, परिवारमा अशान्ति छ, जहिले पनि झगडा छ, कहिल्यै शान्ति छैन। धेरैको सुनेको छु क्या यो मैले।
किन भन्दा हामी आफै अपवित्र जीवन जिएर परमेश्वरको आज्ञामा नरहेको कारणले गर्दाखेरि हामी आफै भत्किरहेका छौँ। र परमेश्वरले हामीलाई के भन्यो त, मन्दिर तिमीहरू हौ र पवित्र हुनुपर्छ, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ र होइन, जसले परमेश्वरको पवित्र मन्दिरलाई भत्काउन खोज्छ, नष्ट गर्न सक्छ खोज्छ, त्यसलाई म नष्ट पार्नेछु भन्नुभएको छ। त्यसैले तपाईँको पवित्र आत्माको मन्दिरलाई जोगाउनुहोस्। अनि बिग्रिएको छ, भत्किएको छ होइन भने मर्मत गर्नुहोस्। झारहरूलाई उखल्नुहोस् भनेको तपाईँका नराम्रा आदतहरूलाई फाल्नुहोस्। व्यभिचार सोचमा आउँछ भने फाल्नुहोस्। लोभ अझै पनि तपाईँलाई लोभी आत्मा आउँछ भने फाल्नुहोस् होइन। अरूलाई नराम्रो मुखको फोहोर बोली निस्किन्छ भने त्यसलाई फाल्नुहोस्। के हो त योले चाहिँ फाल्दै गर्दाखेरि तपाईँको वरिपरि भएको झार जङ्गललाई चाहिँ उखेलेर फालेर तपाईँको घर सफा बनाउनु हो। परमेश्वरले नि हामी आफ्नो आफैले आफूलाई नै शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ। अरू कोही आएर तैँले व्यभिचार गर्नैपर्छ गर्नैपर्छ भनेर गोक्रे मुन्टो लाएर यसरी न्याक्की न्याक पार्दैन। त्यही भएर हाम्रो स्व इच्छा परमेश्वरले राख्नु भएको छ। अनि परमेश्वरले केही गर्नुहुन्न, इच्छा हाम्रो इच्छा हो। तपाईँ व्यभिचार गर्दै गर्दा नि रोक्नुहुन्न है। तपाईँ थुप्रो पटक लोभी भएको तपाईँले नदिएको देख्नु भएको छ र पनि तैँले लिनस् भनेर कान निमत्न आउनु भएको छैन, किनभने परमेश्वर देख्नुहुन्छ, तर हामीलाई आफ्नो स्व इच्छामा राख्नु भएको छ। हाम्रो इच्छा अनुसार हामी जे सोच्छौँ, हामी जे गर्छौँ, परमेश्वरले हामीलाई त्यही बाटोमा मार्गमा जान दिनुहुन्छ। त्यसैले आजदेखि पवित्र जीवन जिउनुहोस्, दिएर भयङ्कर आशिषित हुनुहोस्। मेरो चाहिँ यो इच्छा छ, परमेश्वर पनि यही चाहनुहुन्छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।